नेपालको छिमेकी देश चीनबाट सुरु भएको कोरोना भाइरसले विश्व आक्रान्त बनिरहेको समयमा कोरोना भाइरसको संक्रमण फैलिन नदिन नेपाल सरकारले 3 हप्ता लामो लकडाउनको घोषणा गरेको छ। नेपाल सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन तेस्रो पटकका लागि वैशाख 3 गतेसम्म लम्बाइएको यो अवधि पुनः थप गर्ने तयारीमा नेपाल सरकार रहेको पनि बताइएको छ। नेपाल सरकारले कोरोना भाइरसको संक्रमणबाट जोगिनको लागि लकडाउनको घोषणा गरेपछि यो समयमा अत्यावश्यक काम बाहेक घरभन्दा बाहिर निस्कन नपाइने हुँदा मानिसहरूको जनजीवन प्रभावित बन्न पुगेको छ। साथै लकडाउनको प्रत्यक्ष असर आम मानिसको साथसाथै पशु पन्छी तथा चराचुरुङ्गीलाई पनि पर्न गएको छ। यसै क्रममा लकडाउनपछि पशुपन्छी, चराचुरुङ्गी लगायत आहाराको अभावमा मर्ने अवस्थामा पुगिरहेको समयमा नेपाली चलचित्रकी नायिका वर्षा राउतले आइतबार बिहान काठमाडौँको टेकु, इन्द्रायणी, शोभा भगवती, विजेश्वरी, स्वयम्भू, बुढानीलकण्ठ, नक्साल भगवती, कमल पोखरी लगायतका स्थानमा पुगेर बाँदर, कुकुर, गाई, चराचुरुङ्गी र माछालाई बिस्कुट, चामल, मकै, गहुँ, केरा, पानी लगायतका आहारा दिएकी छन्। नेपाली चलचित्रका सेलिब्रेटीहरूले लकडाउनको कारण समस्यामा परेका मानिसहरूलाई आर्थिक सहयोग गर्दै पनि आइरहेको समयमा नायिका वर्षाले चराचुरुङ्गी र पशुपन्छीलाई आहारा बाँडेकी हुन्। साथै केही दिन अघि मात्र नायिका वर्षा राउतले नेपाली चलचित्रका प्राविधिकहरूलाई 51,000 नगद सहयोग पनि गरेकी थिइन्। त्यस्तै अर्की नायिका वर्षा शिवाकोटीले पनि सडकमा भोकैरहेका कुकुरहरूलाई खाना खुवाएकी थिइन् भने नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीले भोकैरहेको जनावरहरूलाई खानाको व्यवस्थाका लागि 1 लाख रुपैयाँ सहयोग गरेका थिए। म्युजिक भिडियो हुँदै चलचित्रको ठूलो पर्दामा फड्को मारेकी नायिका शिल्पा पोखरेललाई अब भोजपुरी चलचित्रमा पनि देख्न पाइने भएको छ। समाचार स्रोतका अनुसार नायिका शिल्पा पोखरेललाई नेपालमा निर्माण र प्रदर्शन भइसकेको चलचित्र जय शम्भुको नाममा निर्माण हुन लागेको भोजपुरी चलचित्र जय शम्भुमा देख्न पाइने भएको पनि बताइएको छ। स्रोतका अनुसार सोनु खत्रीको निर्माण र निर्देशनमा निर्माण हुन लागेको उक्त भोजपुरी चलचित्रबाट नेपाली चलचित्रकी नायिका शिल्पा पोखरेलले भोजपुरी चलचित्रमा डेब्यु गर्न लागेकी बताइएको हो। साथै चलचित्रको निर्माण टिमले चलचित्रको एक्सन प्याक टिजरलाई पनि सार्वजनिक गरिसकेको छ, जुन टिजरमा नायिका शिल्पा पोखरेललाई पनि विशेष स्थान दिइएको छ। अधिकांश छायाङ्कन नेपालमा गरिएको चलचित्र जय शम्भुमा नायिका शिल्पा पोखरेललाई भोजपुरी अभिनेता प्रदीप पाण्डे चिन्टुसँग रोमान्स गरेको देख्न पाइनेछ। साथै म्युजिक भिडियो र नेपाली चलचित्र हुँदै भोजपुरी चलचित्रमा डेब्यु गर्न लागेकी नायिका शिल्पा उक्त चलचित्रलाई लिएर निकै उत्साहित रहेको पनि बताइएको छ। नायिका शिल्पाले चलचित्रको सार्वजनिक टिजरलाई सामाजिक सञ्जाल फेसबुकमा पनि साझेदार गरेकी छन्। चलचित्रमा नायिका शिल्पाको अलावा ध्रुव कोइराला, कालु राणा लगायतका नेपाली चलचित्रका कलाकारहरूको पनि अभिनय रहेको छ। नेपाली चलचित्रका छायाकार हरि लामाको छायाङ्कन रहेको चलचित्र जय शम्भुमा नेपाली चलचित्रका द्वन्द्व निर्देशक श्री श्रेष्ठको एक्सन, समीर मियाको VFX, Om सुनवारको ब्याकग्राउन्ड र रमेश बोगटीको कथा रहेको छ। चलचित्र जय शम्भुको निर्माण टिमले चलचित्रको टिजर सार्वजनिक गरे पनि चलचित्रको प्रदर्शन मिति भने घोषणा गरेको छैन। वर्ष 2076मा नेपाली चलचित्रको बजारमा नेपाली चलचित्रका सेलिब्रेटीहरूको विवाहको समाचारले राम्रै स्थान पाउन सफल भएको छ। वर्ष 2076मा विवाह गर्ने सेलिब्रेटीहरूमा नायिका कृति भट्टराईदेखि लिएर नायिका आँचल शर्मासम्म रहेका छन्। वर्ष 2076मा विवाह बन्धनमा बाँधिएका सेलिब्रेटीहरूमा नायिका कृति भट्टराई वर्ष 2076मा विवाह गर्ने पहिलो सेलिब्रेटी हुन्। नायिका कृतिले दरबार मार्ग स्थित लक्ष्मी नारायणको मन्दिरमा हिन्दू परम्परा अनुसार रोहित पौडेलसँग असार 12 गते लगनकाटो कसेकी थिइन्। चलचित्र विश्वास, उपहार, उनको सम्झनामा लगायत करिब आधा दर्जन चलचित्रहरूमा अभिनय गरेकी नायिका कृतिको वैवाहिक समारोहमा दुलहा दुलही दुवै पक्षका परिवार साथीभाइहरूको समेत उपस्थित रहेको थियो। पछिल्लो समय चलचित्रको ठूलो पर्दाबाट टाढा रहेकी नायिका कृति भट्टराईले रोहितसँग प्रेम विवाह गरेकी हुन्। त्यसैगरी वर्ष 2076मा वैवाहिक जीवनमा प्रवेश गरेकी अर्की नायिका हुन् ऋचा शर्मा। 21 मङ्सिरमा विवाह बन्धनमा बाँधिएकी नायिका ऋचा शर्माले पनि प्रेमी दिपेक्ष विक्रम राणासँग प्रेम विवाह गरेकी हुन्। लभिङ मलका जेनेरल म्यानेजर रहेका राणासँग ऋचाले नेपाली परम्परागत तरिकाले विवाह गरेकी हुन्। काठमाडौँको एक रिसोर्टमा विवाह गरेकी नायिका ऋचा शर्माको विवाहमा पनि उनका नजिकका साथी र आफन्तजनको सहभागिता रहेको थियो। त्यस्तै वर्ष 2076मा वैवाहिक जीवनमा बाँधिएका अर्का कलाकार हुन् विजय बराल। नाट्यकर्मी प्रमिला खनालसँग वैवाहिक जीवनमा बाँधिएका विजयले नाट्यकर्मी प्रमिला खनालसँग 14 फागुनमा परम्परागत विवाह गरेका थिए। उनीहरूको काठमाडौँको एक पार्टी प्यालेसमा विवाह समारोहको आयोजना गरिएको थियो। नाटकमा अभिनय गर्ने क्रममा एकअर्कासँग नजिकिएका उनीहरूले आफ्नो प्रेमलाई विवाहमा परिणत गरेका थिए। कलाकार विजय र प्रमिलाले सँगसँगै थुप्रै नाटक र चलचित्रमा एकसाथ काम गरेका छन्। अभिनेता विजय चलचित्र कबड्डीको सिरिजमा नियमित देखिँदै आएका छन्। त्यसैगरी वर्ष 2076मा वैवाहिक जीवनमा बाँधिएका जोडी नेपाली चलचित्रका लभबर्ड नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीको विवाहको चर्चाले पनि विशेष स्थान पाउन सफल भएको थियो। 15 फागुनमा विवाह गरेका यी जोडीले विवाहको अघिल्लो दिन जिल्ला अदालत ललितपुरमा कानुनी विवाह समेत गरेका थिए। विवाह अगाडि ब्याचलर पार्टी समेत मनाएका प्रियङ्का र आयुष्मानको ब्याचलर पार्टीले पनि राम्रै चर्चा पाएको थियो। नायिका प्रियङ्काले थाइल्यान्डमा पुगेर ब्याचलर पार्टी मनाएकी थिइन् भने आयुष्मानले पोखरामा पुगेर ब्याचलर पार्टी मनाएका थिए। उनीहरूको विवाहमा पनि पारिवारिक सदस्य साथीभाइको उपस्थित रहेको थियो। त्यसैगरी वर्ष 2076मा विवाह गर्ने अन्तिम सेलिब्रेटी नायिका आँचल शर्माको विवाहको समाचारले पनि राम्रै चर्चा पाउन सफल भएको थियो। प्रेमी उदीप श्रेष्ठसँग 29 फागुनमा काठमाडौँको एक होटलमा लगनकाठो कसेकी नायिका आँचलको विवाहमा आँचल र उदीपका परिवारको सदस्यको मात्र उपस्थित रहेको थियो। नायिका आँचल र उदीपले एक वर्षको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। त्यस्तै वर्ष 2076मा बिहा गर्नेहरूमा चलचित्र ऐश्वर्यकी नायिका दीपिका परसाई र सोही चलचित्रका निर्देशक दिवाकर भट्टराई, चलचित्र कबड्डीकी नायिका रिश्मा गुरुङ, अभिनेत्री तथा नाट्यकर्मी केनिपा सिंह, नृत्य निर्देशक तथा चलचित्र निर्देशक रेनेसा बान्तवा राई रहेका छन्। दिवाकर र दीपिकाको विवाह वैशाख 24मा भएको थियो भने निर्देशक रेनेसा बान्तवा राईले पनि निर्माता प्रज्वल शमशेर जबरासँग वैशाख 24 गते नै विवाह गरेकी थिइन्। त्यस्तै अभिनेत्री तथा नाट्यकर्मी केनिपा सिंहले पनि सुलभ पहाडीसँग विवाह गरेकी हुन्।